तपाईँ 7 लाख खानुभयो, तपाईँको नाम 7 लाखै भनेर राखिसक्यो, तपाईँ 7 लाखै हो?
ढेल भएर थचक्क कहीँ सबै ठाउँमा नबस्नु, मुख भएर प्याच्च नबोल्नु भन्ने बुढाबाका उखान मेरो दिमागमा छ क्या अहिले पनि। अब चोरहरूसँग लाएपछि चोरै हुनुपर्छ भन्नुहुन्छ भने त मेरो भन्नु केही छैन। नै मैले भन्दै थिएँ, एकछिन पर्खनुहोस्, तपाईँ अहिले सोध्नु होला क्वेसन, त्यसैले पर्खनुहोस्।
जस्तो एकछिन एकछिन एकछिन, ठिक छ।
अहिले तपाईँलाई थाहा छ, एकछिन पर्खनुहोस्, एकछिन पर्खनुहोस्, यो मेट्नुपर्छ मैले।
विकासको सवालमा तपाईँले गर्नुभयो होइन?
पर्खनु, रोल्पामा सबैभन्दा सुन्नु न, यता सुन्नु न, यता सुन्नु, एकछिन सुन्नु न, बेकार काइते कुरा गरेर हुन्न।
सुन्नु न, परिवर्तन गाउँपालिकाको सुविधा जो भन्नुभयो नि, त्यो उहाँको तपाईँले किन राख्नुभयो भने क्या?
श्रीमती मेरो भए जिउँदै भएर मैले नामबाट बनाएको थिएँ भने मेरो हुन्, जसको छोरा होला, कसैको श्रीमान होला, कसैको श्रीमती होला, कसैको बुहारी होले, तिनी युद्ध लड्ने बेला युद्धकालबाट जो मारिए तिनीहरू लड्दा लड्दै शहीद भए, तिनी त राष्ट्रका भए नि हजुर। जसले मलाई रक्सीको बढी आरोप लाउँछ त्यो सबभन्दा जडिया त्यही हो। मैले खाएको जातने मेरो डाक्टर हो त्यो, या मेरो द्वारपाल हो रोशन। कर्मचारी जनप्रतिनिधि दुःख दिने काम त अहिलेको सत्ताधारीले मा चाहन्छ नि त यहाँ त।
यसको मतलब अहिलेको सरकारले मुद्दा हाल्यो।
कसले हाल्यो त? माटीले ओके गरेर पठाएको थियो, सिद्धियो। गङ्गादेवले दिएन, मानेको छैन, अटेरी गरिरहेको छ अहिले पनि हरिपुरले। नेपाली काङ्ग्रेसकै चाहिँ हरिपुनकै नेतृत्वमा अरू कसैलाई लाएर आफूले नहाले पनि हाले हो मुद्दा।
दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक नमस्कार। हामी यतिखेर राजनीतिक समसामयिक विषयमा भलाकुसारी गर्न गइरहेका छौँ। यतिखेर हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश उपाध्यक्ष तथा निवर्तमान गङ्गादेव गाउँपालिका सरकार प्रमुख बिर बहादुर खत्री हामीसँग हुनुहुन्छ। हामी विशेष गरी उहाँको राजनीतिक जीवनको विषयमा कुरा गर्नेछौँ भने गङ्गादेवको समसामयिक राजनीतिक परिफेरीलाई पनि हामी यहाँ छलफलको विषयवस्तु बनाउनेछौँ। खास गरी उहाँ एक प्रष्ट विचार राख्ने व्यक्ति, निकै जोसिलो, जो कि राजनीतिक जीवनमा उहाँको जोसलाई हेर्दाखेरि कहिल्यै थकावट उहाँसँग छैन जस्तो हामीलाई भान हुन्छ। त्यस्तो व्यक्तिसँग हामी यतिखेर राजनीतिक भलाकुसारी गर्न, छलफल गर्न गइरहेका छौँ। सर, यहाँलाई मैले हार्दिक स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
के गर्दै हुनुहुन्छ हजुर?
आजभोलि अब दाङतिर अलिअलि धान रोपाई र यतापट्टि अब नानी बाबुहरू दाङतिरै भएको हुनाले भर्ना गर्ने, फिस तिर्दिने आदि इत्यादि यिनै काममा दाङतिर छु म।
गाउँ बिर्सिनु भयो नि त? सत्ता छँदा बेर घरमा गाउँघरतिर बस्नुभयो, अब यता बिर्सेर आउनुभयो कि कसो?
बिर्सेको होइन, यो अहिलेको बेला हामी पेसा केही न केही गर्न पर्ने, पेसै गरिरहेको छैन। एउटा बाउ हुनुको नाताले छोराछोरीलाई कहिलेकाहीँ रेखदेख गर्नु मेरो दायित्व हो, त्यो अनुसार म यहाँ झरेको हो, तत्कालै जाने हो। हाम्रो अब हामी राजनीति गर्ने मान्छेको निमित्त सबैभन्दा त सामा ठुलो हो, त्यसमा पनि आफ्नो जिम्मेवारी जहाँ छ र म जन्मिएको कारणले जिम्मेवारी त अब यो 12वटै जिल्ला लुम्बिनी प्रदेशको उपाध्यक्ष भएपछि लुम्बिनी प्रदेशका 12वटै जिल्ला मेरो जिम्मेवारी हो।
हजुर।
तर अब गङ्गादेव पहिला पनि अब गाउँपालिका अध्यक्ष भइयो र फेरि म त्यहीँ जन्मिएको कारणले अब तपाईँहरू लगायत सबैले गङ्गादेव मात्रै भन्ने आउँछ, त्यो चाहिँ भन्दा पनि अब आफ्नो जन्मिएको गाउँठाउँ बिर्सिने कुरो हुँदैन। बाँकी चाहिँ अब जिम्मेवारी भन्ने हो भने मेरो अहिले दाङ पनि हो, लुम्बिनी प्रदेशका 12वटै जिल्लामा मेरो क्षेत्र भएको हुनाले म जहाँ पनि बस्ने।
ए, हामी अलिकति तपाईँको राजनीतिक पृष्ठभूमिलाई कोट्याउन चाहन्छौँ। खास गरी जनयुद्धकालदेखि नै तपाईँ राजनीतिमा सक्रिय हुनुभयो जस्तो लाग्छ। तपाईँको इतिहासलाई हेर्दाखेरि जनयुद्धको पृष्ठभूमिबाट तपाईँ सत्तामा पनि आउनुभयो, त्यसपछि फेरि यसपटक चाहिँ सत्ताभन्दा बाहिर पनि हुनुहुन्छ, राजनीतिक थलोमै हुनुहुन्छ। सत्ताको परिफेरीमा रहँदाको जीवन र अहिलेको जीवनमा के फरक हुँदो रहेछ?
केबीजी, अब मैले मेरो राजनैतिक जीवनको बारेमा भन्नुपर्दाखेरि गङ्गादेवमा त अब कोही पनि मतलब गङ्गादेव मात्र होइन, रोल्पामै सामान्य शुभचिन्तक भोटर सहयोगको त कुरै छोडौँ, भोटरसम्मलाई चाहिँ गाउँ गाउँमा थाहा छ बिर बहादुर खत्री अपराजय भन्ने मान्छे यो सङ्घर्षबाट नथाक्ने मान्छे हो। सङ्घर्षका पेरिफेरीमा जे जे अडचन आइपर्छन् ती अडचनसँग डटेर जाने मान्छे भन्ने कुरा रोल्पाली जनता सबैमा यो व्याप्त छ।
जब नेपालमा 2046 साल चैत्र 26 गते राति चाहिँ बहुदलीय व्यवस्था घोषणा भयो, एकदलीय व्यवस्था निर्मूल भयो, त्यो पछि मैले राजनीतिमा चाहिँ हात हालेको मान्छे हुँ प्रत्यक्ष रूपमा।
हजुर।
त्योभन्दा अगाडिको पेरिफेरी भन्नुहुन्छ भने अहिलेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, त्यो बेलाको चाहिँ मोटो मसालको पार्टी सदस्य म हुँ र चाहिँ त्यो बेला भूमिगत रूपमै पार्टीहरू चल्ने गर्दथे। हामीलाई चाहिँ मलाई पार्टी सदस्य दिने मदन कुमार शर्मा र चाहिँ एरिया कमिटीमा ल्याउने हाम्रो उपराष्ट्रपति नन्दबहादुर पुन, उहाँले चाहिँ एरिया कमिटीमा हामीलाई ल्याउनु भएको हो। त्यो भएको हुनाले त्यो बेलादेखि बहुदल आएदेखि ओपन राजनीतिमा मैले जति जाने, मैले जति बुझेँ ती कुराहरू मैले समाजको लागि, मेरो व्यक्तिगत पारिवारिक रूपमा नभएर मैले समाजकै लागि जेसँगै राजनीतिमा हात हालेर काम गरेँ। 46देखि अहिलेसम्म हेर्दा करिब करिब 33-34 वर्ष भयो। यो लामो जीवनमा, राजनीतिक जीवनमा म लामो टाइम जेल पनि बसेँ। हाम्रो पार्टीमा अब हाम्रो पार्टीको जेल बसेको हिसाबले भन्ने हो भने मभन्दा लामो जेल बसेको कोही छैन। 11 वर्ष 4 महिना निरन्तर म जेल बसेँ। अनि जेल बसियो। जेल बसिसकेपछि 61मा जेलबाट निस्किएपछि म पार्टी सङ्गठनमा काम गरेँ। त्यो पछि 4-5 महिनापछि म जनमुक्ति सेनामा गएँ र 62 63को मङ्सिरदेखि म जनमुक्ति सेनाको क्याम्पमा पनि बसेँ र अगाडि मतलब चाहिँ हामी दोस्रो खारादेखि निरन्तर म चाहिँ जनमुक्ति सेनामा आबद्ध भएर काम गरेँ। जति बेला मान्छेहरू जनमुक्ति सेनाबाट भागाभागको स्थिति थियो, गाउँ गाउँमा मान्छेहरू थिएनन्, एकातिरबाट राज्यले माओवादीको नाममा मान्छेहरू भट्टाभट मारिरहेको स्थिति, अर्कोतिर जनयुद्धले एकदम तीव्र रूप लिइरहेको बेला यो दुईटा विद्रोही पक्ष र सत्ता पक्षको लास्ट लास्ट पोइन्ट आइरहेको बेलामा म सहभागी भएँ र चाहिँ त्यहाँ पनि मैले काम गरेँ।
जेल कसरी बस्नुभयो?
म कसरी जेल परेँ भने 2049 सालमा हाम्रो जिनाबाङ पाखापानी भन्ने ठाउँमा रोल्पामा मूलत चाहिँ नापी आथ्यो। त्यो नापीको क्रममा सार्वजनिक पानी अनि त्यसपछि बाटो नराखेर नजिक जग्गा भएका मान्छेहरूले त्यो पानीको मुहान सुकाएर त्यहाँ जग्गा बनाउन खोजेपछि त्यहाँबाट अलिअलि सामाजिक रूपमा मेरो झडप भयो र त्यो झडप हुँदाखेरि 11 वर्षको केटा चाहिँ भैँसीले हानेर मारेछ। त्यसलाई चाहिँ नेपाली काङ्ग्रेसको त्यो बेला नेपाली काङ्ग्रेसको वर्चस्व थियो हाम्रो घरती गाउँ, ओत, जिनाबाङ, पाखापानी, राख, रोल्पामा टोटल जनमोर्चाको बाहुल्यता भएको। तर हाम्रो बेल्ट यो 5-6वटा गाविस पुरै टोटल काङ्ग्रेस भएको क्षेत्रमा मैले राजनीति गर्दाखेरि म सामान्य परिवारबाट कहिले मुद्दा नलडेको, कहिले चाहिँ कानुनी प्रक्रियामा नगएको, म त्यो बेला विद्यार्थी जीवनको स्थितिमा भएको र चाहिँ हामीले त्यहाँका चाहिँ पञ्चे भन्नेहरू त्यो बेला काङ्ग्रेसमा गए। काङ्ग्रेसमा गइसके काङ्ग्रेसको एक लौटी हाली मुहालीमा हामीलाई कथित झुट्टा मुद्दा लगाएर मैले जेल बस्नु पर्यो। 49 सालमा 48 सालमा मान्य साहबको चुनाव हो, हामीले रोल्पामा बर्मन बुढा र कृष्णबहादुर महरालाई जितायौँ। त्यसपछि 49 सालमा स्थानीय चुनाव भयो, स्थानीय तहको। अनि गाविसको चुनाव हुँदाखेरि जनमोर्चाबाट हामीले सुन्दर कुमार ओली हुनुहुन्छ, उहाँ पनि मसँगै त्यही केसमा, हाम्रो एउटै केसमा जेल बसेको साथी हो। उहाँ अहिले नेपाल कम्युनिस्ट पार्टी विप्लवको केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँलाई हामीले जनमोर्चाबाट अध्यक्ष उठायौँ र चाहिँ हामीले 9वटै वडामा, पाखापानीको 9वटै वडामा चाहिँ वडा अध्यक्षसहित गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष उठायौँ। त्यसपछि त्यहाँका काङ्ग्रेसीहरू राप्रपा र काङ्ग्रेस मिलेर त्यो चुनावमा हामीले हार्यौँ, काङ्ग्रेसले जित्यो। त्यसपछि अब यो कम्युनिस्टहरू अहिले जस्तो सजिलो थिएन। कम्युनिस्ट भन्नेहरूलाई त्यति बेला काङ्ग्रेसले 4-5वटा लालछना लगाएको थियो समाजमा। त्यो बेला विगतका मान्छेहरूले कुष्ठरोगीहरूलाई पर जङ्गलमा ल्याएर एक्लै छोड्थे, त्यस्तो प्रकारको दुर्व्यवहार हुन्थ्यो गाउँमा हामीलाई कम्युनिस्ट भन्नेहरूलाई।
त्यसो भए तपाईँ काङ्ग्रेसप्रति जति चाहिँ एउटा एग्रेसिभ हुनुहुन्छ नि, त्यसको कारण त्यही हो, त्यहीँबाट सुरु भएको हो कि के हो त्यसो भए?
काङ्ग्रेसप्रति एग्रेसिभ भन्दा पनि काङ्ग्रेसको वर्ग चरित्रको दृष्टिकोण हेर्दा कम्युनिस्ट, त्यसमा पनि हाम्रो पार्टी प्रचण्डले लिड गरेको पार्टी को चाहिँ गतिविधि र योजना प्लान हेर्दा मलाई चाहिँ सर्वहारा वर्ग, गरिब, पछाडि परेको दलित, महिला र चाहिँ अल्पसङ्ख्यक जातिहरूको चाहिँ हित गर्ने नीति कार्यक्रम यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी त्यो बेलाको मोटो मसाल, त्यसपछि एकता केन्द्र, अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको लिडर प्रचण्डको चाहिँ दिमागमा त्यो खेलिरहेको हुनाले मलाई यो चाहिँ मेरो वर्ग, मेरो तब्का, मेरो औकात अनुसार यो मिलेको हुनाले काङ्ग्रेसको चाहिँ त्यो एउटा दलाली गर्ने, झुट्टा काम गर्ने, ठग्ने, लुट्ने पार्टी भयो भने त्योपट्टि मेरो हो र गलत कार्य गरेपछि कसैले पनि सहन सक्दैन। मेरो ठाउँमा
अब यहीँनिर मैले एउटा कुरा के गर्न चाहेँ भने काङ्ग्रेससँगको एउटा तिक्तता जो जसरी देखिन्छ नि, माथि चाहिँ कुरो मिलाइहाल्छन्। तपाईँको योभन्दा अगाडि प्रचण्ड र देउबा बिचको चाहिँ सरकार पनि बन्यो होइन, एउटा गठबन्धनीय सरकार पनि भयो, तर तपाईँ हामी फेरि तल चाहिँ एकदम दुश्मनै साध्ने कि राजनीति इगो साध्ने, यस्तो गर्दाखेरि कतै समाजमा असर परिरहेको त छैन भन्ने हुन्छ। यो किन यस्तो भइरहेको होला? हामी कहिलेकाहीँ मित्रता पनि गाँस्ने, शत्रुता पनि गाँस्ने जो एउटा चाहिँ नियम छ, त्यो नियमलाई चाहिँ पालना किन गर्दैनौँ भन्ने लाग्छ।
म तपाईँले भने जस्तै केबीजी, निरपेक्ष रूपमा केही चिजलाई पनि लिन सक्दैन, सापेक्षिक रूपमा लिनुपर्छ। चाहे त्यो नीति कार्यक्रम होस्, चाहे राष्ट्रलाई बढाउने योजना होस्, चाहे सङ्गठन बढाउने योजना होस्, त्यो निरपेक्ष हुँदैन, सापेक्ष रूपमा जानुपर्दछ। र सापेक्षिक रूपमा जाँदा केन्द्रमा चाहिँ प्रचण्ड र देउवा मिल्नु त्यो मेरो आपत्तिको कुरा होइन। राष्ट्रिय राजनीतिको सिनारियोले त्यो प्रकारको वातावरण बनायो, त्यसरी उहाँहरू जानुभयो। तल रोल्पामा त्यो प्रकारको वातावरण बनेन। कसको कारणले बनेन त? नेपाली काङ्ग्रेसको कारणले बनेन। तपाईँलाई म ठेट उत्तर दिउँ, मेरो गजेङ गुजिङ कुरा हुँदैन, आग्रह पूर्वाग्रहको हिसाबले मेरो कुरा हुँदैन, मेरो ठेट कुरा हुन्छ, प्रमाणसहितको कुरा हुन्छ। रोल्पामा केन्द्रमा मतलब एउटा प्रकारको सहमति सहकार्य हुँदाहुँदै रोल्पा जिल्ला काङ्ग्रेसले चाहिँ ल माओवादीसँग सहकार्य नगर्ने, यो तोड्ने, त्यसपछि गएर तपाईँको नेपाली काङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी विप्लवसँग सहकार्य गरेर माओवादीलाई सखा बनाउनु पर्छ भन्ने नीति लिइसकेपछि तल हामी कसरी मिल्न सक्छौँ? हाम्रो पार्टीले त भनेकै थियो नि, नेपाली काङ्ग्रेसलाई 4वटा उपाध्यक्ष लैजा, 2टा अध्यक्ष लैजा, जिल्ला समन्वयको उपप्रमुख लैजा, ल यसरी जाउँ भन्दा मानेनन्। नमानेपछि तल हामी टक्राउनु परिगयो। त्यसैले गर्दाखेरि त्यो टक्राए पनि हामीलाई नै फाइदा छ भने नेपाली काङ्ग्रेसलाई नै घाटा भयो। किन भयो भन्दा नेपाली काङ्ग्रेसको अहिले 3टा उपाध्यक्ष छन्, 2टा अध्यक्ष छन्, जिल्ला समन्वय 0 छ, त्यो हिसाबले पनि घाटा छ। अर्को कुरो सबै लागेर पनि हामीले 7वटा, एउटा नगरपालिका, 6वटा गाउँपालिका, 7वटा स्थानीय तह विजय गरेका छौँ। अब काङ्ग्रेस, एमाले, विप्लव तिनटै मिलेर जम्मा चाहिँ हामीबाट 3टा फुस्काएका छन्। त्यही पनि विप्लवको मतलब नेपाल कम्युनिस्ट पार्टीको कहीँ नै छैन। एमाले र काङ्ग्रेसलाई अलिकति उहाँहरूले सहजकरण गरिदिनु भयो, सजिलो बनाइदिनु भयो। त्यही अनुरूप गङ्गादेवमा पनि 3टा पार्टी मिलेको हुनाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले हार्यो, अर्थात् मैले हारेँ।
मतलब तपाईँको बुझाइ चाहिँ सबै मिलेर तपाईँलाई हरायो भन्ने छ।
यो त अहिले एमालेको रोशन ओलीले स्वीकारिसक्नुभयो, नेपाल कम्युनिस्ट पार्टीका साथीहरूले गङ्गादेवकाले स्वीकारिसक्नुभयो, यो कोही लुकाउने विषय नै छैन नि।
तपाईँले यो विश्लेषण के छ भने राजनीतिक धरातलमा, त्यहाँ गङ्गादेवको धरातलमा यदि चाहिँ नेकपाले चाहिँ चुनावमा भाग लिँदैन थियो भने रोशनको जित हुन्थ्यो भन्छन् क्या। तपाईँ फेरि मेरो जित हुन्थ्यो भन्नुहुन्छ फेरि।
अब तपाईँलाई म एउटा तथ्य भनौँ, जिनामाङका भोट हाम्रो पार्टीका पार्टी सदस्य 281 जना हुने, मलाई त्यो वडाबाट भोट कति आयो? 250 आउने। अनि पार्टी सदस्य एउटाको दुईटा भोट त जरुर हुन्छ नि, हुन्छ कि हुँदैन? अब हुँदैन भने यो तथ्यलाई मान्ने होइन भने त मै गलत हुँला, होइन भने 280-81 जना पार्टी सदस्य छ क्रियाशील, त त्यसको छोरो छ कि स्वास्नी छ, कोही श्रीमान श्रीमती त छ। अनि त्यहाँका भोट चुरामणि ओलीलाई हाम्रो पार्टीको नउठाए भए त तिनी मलाई आउँथे नि त, हाम्रो पार्टीको भोट।
त्यही त हो, यहीँनिर कुरो के भन्नुहुन्छ भने
स्थानीय सुन्नुहोस् है, सुन्नुहोस्, स्थानीय रूपमा चुरामणि ओली उठेपछि ल यहाँ जिनाबाङको जिनाबाङै दिनुपर्छ भनेका कारणले हाम्रा एकदम चाहिँ पार्टी सदस्यहरूका भोट पनि विभिन्न प्रलोभनमा चुरामणिले होल त ल ठिक छ आफ्नै गाउँको भनेर हाम्रा साथीहरूले पनि उता भोट दिनुभयो। त चाहिँ चुरामणिले 1500 भोट ल्याउनु भयो। त्यसमा चुरामणिको नेपाल कम्युनिस्ट पार्टी विप्लवका उहाँले त पुरै आफ्नै भन्नु होला भन्न पाइयो, त्यतापट्टि म जाँदैन, लामो हुन्छ। तर चाहिँ उहाँ नउठेको भए 280 इन्टु कति हुन्छ?
अब यहीँनिर के सर, जस्तो मैले तपाईँलाई चाहिँ भन्न चाहेको कुरा, सोध्न चाहेको कुरा के छ भन्नुहुन्छ भने स्थानीय चुनावमा लड्न पाउने हक सबैको हुन्छ होइन त? तर तपाईँहरूको आशय के देखिन्छ भने तपाईँको एमालेको अथवा अन्य कसैको चुडामणि ओली अथवा नेकपा चाहिँ चुनावमा भाग नलिदिएको भए हुन्थ्यो, हामीले जित्थ्यौँ भन्ने ढङ्गबाट तपाईँहरू प्रस्तुत हुनुहुन्छ क्या।
त्यो मेरो आशय होइन।
तर चाहिँ राइटको कुरा, उनले भाग लिन पाउने कुरा राइट हो कि होइन भन्ने कुरा।
पर्खनुहोस्, पर्खनु पर्ने, त्यसमा हामीले केही बन्देज लगाएको छौँ र? लाउने कुरो भएन, समीक्षा गर्दा आएको कुरा मात्रै हो। किन भिन्न पार्टी छ भने त उसले ढलाउन लाग्छ, उठ्छ, जे पनि गर्ने उसको अधिकार हो नि, त्यो संविधानले तोकेको कुरा हो।
बरु हामी केमा स्वीकार्दैनौँ भने हाम्रा चाहिँ पार्टी सदस्यहरू, हाम्रो चाहिँ सङ्गठन, हाम्रो पार्टी व्यवस्थित गर्न सकेनौँ भन्ने कुरामा बरु स्वीकार्न पर्यो जस्तो लाग्छ।
सुन्नुहोस् न, यो तपाईँले भनेको केही हदसम्म कुरा ठिक हो। हाम्रो पार्टी कङ्क्रिट भएर रहन्थ्यो भने त त्यहाँ आएर विप्लव उठे पनि केही हुन्न थियो, विप्लवको क्षेत्रमा प्रचण्ड उठे पनि केही हुन्न, हुन्छ र? हुँदैन। तर अब गाउँघर हो, दुनियाँ हो, अब एउटा यो पनि पुरानै मान्छे हो भन्ने हिसाबले केही न केही मान्छे प्रलोभन पर्छन्, त्यो हिसाबले परे।
अब मैले तपाईँलाई अघि सोधेको कुरातिर गएँ, त अलिकति राजनीतिक जीवन तपाईँको कोट्यायौँ। तपाईँ निकै सङ्घर्ष दुःख गरेर चाहिँ एउटा सत्तामा पनि पुग्नुभयो, त्यसपछि दोस्रो कार्यकालमा तपाईँले हार्नुभयो। अहिले तपाईँले सत्तामा हुँदाखेरिको जीवन र अहिलेको जीवनमा तपाईँ के भिन्नता पाउनुहुन्छ?
म अझै त्यो अलिकति यतापट्टि गयो हाम्रो कुरोले। अब राजनैतिक जीवनको सवालमा म चाहिँ 2048 सालदेखि जनमोर्चाको जिल्ला कमिटी सदस्य भएर काम गरेको। त्यसपछि गएर लामो जेल जीवनपछि म माओवादीको अहिलेसम्म आउँदाखेरि म जनमुक्ति सेनाको बटालियन सहायक कमान्डरसम्म भएर काम गरेको।
साई कमान्डर भएको कतिवटा लडाइँ लड्नुभयो?
हामीले चाहिँ दोस्रो खारा सहभागी भइयो, बन्दुक समातेर गइएन। त्यसपछि पाल्पादेखि यतापट्टिका अभियानमा जहाँ चाहिँ हाम्रो पार्टीको योजना बन्यो, पार्टीले दिएका काममा कहिले फाइटमा गइयो, कहिले चाहिँ ब्याक सपोर्टमा रहियो, कहिले चाहिँ म अझ सबभन्दा चाहिँ अलिकति पढे लेखेको नाताले त्यति बेला आफ्नै कोड वर्ड बनाउनु पर्थ्यो, शब्दहरू बनाउनु पर्थ्यो। त्यो भएर म सूचना सञ्चारमा बढी खटेँ। म डाइरेक्ट बन्दुक लिएर एसाल्टमा गएर लड्ने भन्दा पनि मेरो एसाल्ट त्यो थियो, त्यसैले म त्यहाँ लडेँ।
ए ए
मलाई त्यहाँ दियो पार्टीले जिम्मा, म त्यहाँ लडेँ। 56 सालको भदौ 26 गते तिज मनाइरहेको गङ्गा केसी मेरो श्रीमती हुन्। उनलाई 10-11 जनाको दिदीबहिनीको बिचबाट राति नाचगान गरेर माइती घरमा सुतेकोलाई जबरजस्त त्यहाँबाट निकालेर मतलब चाहिँ नेपाली काङ्ग्रेस र एमालेका मान्छेले पर सिमखोला भन्ने चौकी थियो, चौकीमा लिएर एक दिन रात बलात्कार गरेर अनि अर्को दिन हत्या गरियो। त्यो पीडा पनि सहेको मान्छे म शहीद परिवार पनि हो, म पुरानो कार्यकर्ता पनि हो, र पनि झुट्टामा दलाएर जेल हालिएको मान्छे पनि हो। तर पनि के भएन भने मेरो वर्गीय दृष्टिकोण, मेरो निष्ठा, मेरो प्रतिबद्धता समाजको निमित्त म आग्रह पूर्वाग्रह र अनावश्यक चाहिँ कसैलाई खेदो खनेर डाउन गर्ने पक्षमा म होइन केबीजी। म चाहिँ के हो भने सत्य कुराबाट गलतलाई पराजित गर्न सकिन्छ भन्ने म चाहिँ जस्तो सुकै चाहिँ बन्दुक ल्याएर आओस्, एकजनाको ठाउँमा 10 जना मान्छेहरू गुन्डै ल्याएर आओस् कोही, मलाई केही बाल हुन्न। किनभने मैले गलत गर्न हुन्न भन्ने कुरा मैले आजबाट होइन, मैले त्यो बेलाबाट मेरो पञ्चायतकालदेखि पञ्चीहरूले दबाउने बेलादेखिबाट मेरो मनस्पटालमा छ। म त्यसरी आएको मान्छे हुँ। संयोगले बाँचियो, पार्टीले टिकट दियो, जनताले जिताए, जितियो। फेरि पार्टीले टिकट दियो, राम्रै गरेको छ भन्ने भयो। अब विविध कारणले जनमत नभएर, मतलब सङ्गठनै नभएर मैले हारे होइन, टेक्निकल पार्टमा हाम्रो पुगेन, यो म स्वीकार्छु।
ठिक छ,
अरूलाई कसलाई भने त्यहाँको फर्स्ट लिडर हाम्रो पार्टीको मै हो, मैले जिम्मा लिन्छु त्यो, अरू कोही साथीहरूलाई पनि दोष दिन्न मैले।
ठिक छ।
फर्स्ट लिडर म हुने फर्स्ट जिम्मेवारी त मैले लिनु पऱ्यो नि। त्यो टेक्निकल पार्टमा हामीले हार्यौँ, अङ्कगणितीय हिसाबले हार्यौँ
त्यसो फेरि लड्ने चाहिँ चाहना छ?
होइन। पार्टीले हामी अब जोगी होइन, कमण्डलु बोकेर हिँड्ने होइन हामी। हाम्रो त्यहाँ चाहिँ स्थानीय तहमा मेरो दावा छैन हो। भोलि चाहिँ स्थानीय जनताको पनि सबै नेताहरूको, हाम्रा अरू पनि नेताहरू छन् साथै, हामी झन्डै एक दर्जन नेता मेरो लेभलको छौँ हाम्रो गङ्गादेवमा, मतलब चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका साथीहरू। त्यो चाहिँ त्यो झन्डै एक दर्जनमा म नै अब्बल देखिएँ, पार्टीले ती हान्यो जाने भन्यो, त्यसपछि गएर जनताको पनि माग भयो भने अरू साथीहरूले पनि मान्नु होला, होइन भने मेरो चाहना प्रदेशै हो, प्रदेश लड्ने हो, एकदम एकदम खुलेम खुल्ला, के लुकाएर कुरा गर्नु छ र।
84को चाहिँ यो सपना त्यो।
84को मेरो त्यो हो, मेरो दावा, मेरो चाहना भनेको म प्रदेश सभा सदस्य हुने हो, किनकि मेरो सबै हिसाबले मापदण्ड पुग्छ।
गङ्गादेवको परिफेरीलाई हेर्दाखेरि मैले अघि पनि एउटा प्रसङ्ग जोडेँ, माथि चाहिँ राजनीतिक समीकरण बन्छ, वस्तु परिस्थिति अनुसार एउटा चाहिँ राजनीतिक बदलिँदो समय अनुसार चाहिँ समीकरण बन्छ, तर गङ्गादेवमा नि सबैभन्दा ठुलो चाहिँ राजनीति त्यहाँ हुन्छ क्या। तपाईँहरू माथिको केन्द्रीय लेभलको राजनीतिलाई पनि मिचेर अझ आफ्नै खालको राजनीति गरिराखेको जस्तो भान हुने होइन। तपाईँहरूको जुहारी हेर्दा, तपाईँहरूको चाहिँ आरोप प्रत्यारोप हेर्दा तपाईँहरू किन कहिले सहजताको कुरा हुँदैन,
अब तपाईँको भनाइ, तपाईँ केबीजी, तपाईँ पनि त्यहीँको गङ्गादेवको मान्छे हो।
सल्लाहको कुरा, सहजताको कुरा?
अब चोरहरूसँग लाएपछि चोरै हुनुपर्छ भन्नुहुन्छ भने त मेरो भन्नु केही छैन, ढाँटहरूसँग लाएपछि ढाँटै हुनुपर्छ भन्नुहुन्छ, त्यसको जवाब छैन। तर म के गर्दिनँ भने सहकार्य सहमतिको नाममा गलत कुरालाई कानमा त म हाल्नै सक्दिनँ, बरु म एक्लो हौँला, एक्लै बसौँला, त्यो अर्को कुरा हो। तर मेरो इमान बेचेर, मेरो जनताको आस्था कुल्चिएर, आफ्नो कुर्सीको लागि, स्वार्थको लागि भागबन्डा छ भन्दैमा जे मन लाग्यो त्यो म गर्न कुनै हालतले हिजो पनि सकिनँ, अहिले पनि सक्दिनँ र भोलि पनि सक्दिनँ।
तपाईँहरूको डिबेटको कारण चाहिँ जनतामा एउटा खालको मर्का त परिरहेछ नि, त्यो कुरा कति स्वीकार्नुहुन्छ?
जनता पनि जनतालाई मर्का परेको भए हो, मेरो सिनारीको मेरो एउटा लेभलका सबै दलका मान्छेहरूभन्दा म अब्बल छु भने मलाई साथ दिनुपर्छ, माओवादीले साथ दिनुपर्छ। माओवादी पार्टी हिजोदेखि काङ्ग्रेस एमाले पार्टीको रणनीति के हो, कार्यनीति के हो, माओवादी केन्द्रको रणनीति के हो, कार्यनीति के हो, एउटा त यो बुझ्नुपर्छ। आम जुनसुकै दलका तह र तब्काका पढे लेखेका बुद्धिजीवी सबैले यो छुट्याउनुपर्छ। नातागोता त मान्छे मान्छे हो, मान्छे भएपछि नाता पर्छ। भोट दिने बेला नाता गोता, नजिक पराई, पैसा, घमण्ड, बलमा दिने होइन नि। नेता त पार्टी खोलेपछि सबै नेता छन् देशमा, पर्खनु पर्खनु एकछिन मेरो कुरा मेरो दिनुहोस्, सबै नेता छन्।
नै आखिर
तर साँच्चीकै एउटा त मेरो प्रमाणै भइयो। अब तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, के प्रमाण भयो त भन्दा माओवादी केन्द्रले गङ्गादेवमा जे जिम्मेवारी दियो त्यो गर्ने हो। भोलि प्रदेशमा दियो भने मलाई प्रदेशको गरौँला। हामीले हिजो मैले अरू केही होइन के बिच तपाईँ त्यो डकुमेन्ट बनाएर हालिदिनुहोस्। तपाईँ यदि न्यायप्रेमी हो, एउटा सर्वहारा वर्गको पक्षमा वकालत गर्ने पत्रकार हो भने कसैको झुकाव नलागेर सत्य तथ्य कुरा तपाईँले बाहिर ल्याइदिनु पर्छ। मेरो तपाईँसँग यही छ आग्रह।
ठिक छ।
किन भन्दा बाटोमा वीरबहादुरको पालामा कहाँ गरियो, त्यो पनि फेरि कस्तो बेलामा, एउटा त कर्मचारी पनि नयाँ, हामी पनि नयाँ, एक वर्ष त कहिले नेपाल हुन्छ कहिले बुटोल तालिम गर्दा गर्दा गयो एक वर्ष। अनि भर्खर गर्ने बेला भने बेला यो कोतर्ने रोग आयो, यो त विश्व हल्लायो, यसले त हाम्रो मात्रै होइन नि त, कोरोना आयो।
कोरोना कोरोना
कोरोनाले 2 वर्ष 77 र 78 त खतम बनायो नि त। त्यो बेला पनि काम गर्न पाइएन, भलै जनताको सेवा गरियो, बिरामीहरूलाई सेवा गरियो, त्यो पनि गर्व गर्नुपर्छ। बाटो खन्ने मात्रै विकास होइन, मान्छेको जीव जीवन जानेबाट रोक्नु पनि विकास हो। मान्छेको चेतनाबाट अज्ञानताबाट ज्ञानमा ल्याउनु, चेतनामा ल्याउनु, त्यो पनि विकास हो। त्यो पाटा पनि हेर्नुहोस्। अर्को कुरो भौतिक रूपमै मैले मेरो कार्यकालमा गरेको कामका बाटोको एक सेट देखाइदिनुहोस्। मैले भन्दा त ए भन्ने होला, पर्खनु पर्खनु एकछिन एकछिन मेरो दिनुहोस्, बाटोको गर्नुहोस्।
तपाईँको कार्यकालमा
म गाउँपालिका अध्यक्ष भएर आउने बेला सुकरालभन्दा कोही गाडी जान्थ्यो भने मलाई अहिले पनि भन्नुहोस्, म गलत हुँ, गद्दार हुँ, जाति टङ्गाएर मारिदिए पनि हुन्छ। नत्र अहिले गङ्गादेवका 7वटै वडामा यो बर्खायाममा पनि पहिरो आएको फाल्यो भने रोकिने बाटा कोही पनि छैनन्, तपाईँलाई थाहा छ, त्यहीँको मान्छे हो।
बाटो बनाउनु
एक दोस्रो कुरा, विद्यालय हाम्रा 40वटा छन् गङ्गादेवमा, एउटा बाबीके छुट्टै छ, अरू सबै स्कुलमा छन्, 40वटा छन्। 40वटा विद्यालयमा 9वटा मावि छन् र 19वटा निभावी छन्, अरू सबै परावी छन्। ती विद्यालयको भवनहरू तपाईँ अवलोकन गरिदिनुहोस्, म आग्रह यही गर्न चाहन्छु, त्यो हालिदिनुहोस्। वीरबहादुरको भन्दा अगाडिका विद्यालयका भवन के थिए, ती भौतिक पूर्वाधार अहिले के भएका छन्। त्यसपछि त्यहाँ जनताले हिजो म आउनुभन्दा अगाडि गाउँ गाउँबाट घर घरबाट जनताले आफ्ना छोराछोरी पढाएकालाई के गर्नु पर्थ्यो, तलब उठाएर खुवाउनु पर्थ्यो। म आइसकेपछि तिनलाई अनुदान दिएर विद्यालयलाई व्यवस्थापन गरेँ, जनताले चाहिँ पैसा उठाउनेबाट मुक्त गराइयो। यद्यपि अहिले अख्तियारमा मुद्दा हालेका छन्, त्यही बारेमा हामी लडौँला, केही छैन। त स्थानीय सरकार भनेको त जनताका समस्या हल गर्ने सरकार हो। नै मैले भन्दै थिएँ, एकछिन पर्खनुहोस्, तपाईँ अहिले सोध्नु होला क्वेसन, दिने पनि सोध्नुहोस्, म तयार छु जहिले पनि।
जस्तो एकछिन
तर कुरो के हो भने मैले भन्दैछु नि, भौतिक पूर्वाधार वीरबहादुर आएपछि गङ्गादेवमा के गर्यो, अहिले गर्यो गरेन म भन्दिनँ, किनकि ए हारे थिएँ त्यही भएर राम्रो गरे भए त जिताउँथे नि, बाहिरका मान्छेले त त्यही भन्छ नि त। यदि माओवादी पार्टी त्यसको लिडर वीरबहादुर खत्रीले के गर्यो गरेन भन्ने सवाल त सम्बन्धमा त गङ्गादेवका मान्छेलाई थाहा छ, तपाईँलाई थाहा छ।
ठिक छ, विकासको सवालमा तपाईँले गर्नुभयो होइन?
एकछिन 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 पर्खनुहोस्, एकछिन एकछिन पर्खनुहोस्, यो मेट्नुपर्छ मैले। त चाहिँ अर्को कुरा, बाटो, विद्यालय र शिक्षकलाई चाहिँ जनताबाट तलब उठाउने उन्मूलन गरेको, महिला आमा समूह बनाएर उनीहरूको आवश्यकता पूर्ति गर्नको लागि बिल भरपाई आदि इत्यादिको आधारमा मतलब उनीहरूले आफ्नो हक अधिकार जमाउने त्यो मतलब क्षेत्रमा काम गरेको। त्यति मात्रै होइन, दलितहरूलाई आरनमा आधुनिक आरनको व्यवस्थापन गरेर तालिम दिएकोदेखि यतापट्टि गएर लिफ्ट सिँचाइ खानेपानीदेखि खानेपानी गर्नुहोस्। त्यति मात्रै होइन, कृषि क्षेत्रमा एउटा जिनाबाङमा चाहिँ शिक्षण केन्द्र बनाइयो र अर्को त्यो रजिस्ट्रिक स्टोर भन्ने त्यो बिउ बिजन राख्ने घर पनि बनाइयो पर चाहिँ उसमा अर्को रागको चाहिँ हिलेमा बनाइयो। यो छोटो टाइममा पनि यो मैले गरेका जे छन् यिनी कामहरू बाहिर ल्याइदिनुहोस्। मेरो कसैसँग मेरो त्यो प्रतिस्पर्धा होइन के होइन, मेरो जे गरेको छु जनताको लागि त्यो त तपाईँहरूले पनि हिजो यही भएको थिए, आज तपाईँले गरे खै त भनेर अब हरिजीलाई अहिले मैले भन्यो भने आलोचना गरे जस्तो हुन्छ, म अहिले बोल्दिनँ, त्यो उहाँले जे गर्नुहुन्छ उहाँको कुरा भयो। किनभने हाम्रो सहकार्य आदि इत्यादि भइदिए सल्लाह दिने सुझाव दिने हो, अब नभइदिएपछि त अब त्यहाँनिर मैले कोट्याउने कुरा दुनियाँ गर्ने कुरा हुन्न।
ठिक छ।
त्यसैले पर्खनुहोस्, अहिले जनताले प्रत्येक दिन भनिरहेछन् वीरबहादुर खत्रीले खनेको बाटो उसले सफा नै गर्दैन। तपाईँले सुन्नुभयो होला त्यही गङ्गादेवको हो भने के गर्यो त अहिले वीरबहादुरले चाहिँ हिजो चाहिँ के के नखायो भन्थे, अहिले के के आइरहेछन्। हिजो हाम्रो पाला चाहिँ शिक्षकको चाहिँ परीक्षा गराउँदाखेरि 5 जना बस्थ्यो, त्यहाँ भत्ता लिने पहिले हामी आउनुभन्दा पहिलेदेखिको सिस्टम थियो, 5000 तपाईँले क्वेसन उठाउनुहुन्थ्यो, आज 60,000 लिन्छन्, 9 जना बस्छन्, तपाईँहरूले क्वेसन उठाएर देख्दिन्न। के हो त यो? के चाहिँ पत्रकार पनि यो के भन्ने, के शब्दले पुकार्ने
पूर्वाग्रही, आग्रह पूर्वाग्रही हो कि?
नै, अब जे भए पनि अब तपाईँ बुझ्नुहुन्छ, त्यो विचार गर्नुहोस्। हिजो त 5-5 हजार खाने तिमीहरू भन्नुहुन्थ्यो नि त, क्लियर त्यो एउटा सिस्टममा दिन्थ्यो लिन्थ्यो हामीले, त 60,000 लिन्छन् अहिले।
तपाईँलाई हिजो सत्तामा हुँदै गर्दाखेरि प्रतिपक्षले कति सहयोग गर्थ्यो?
प्रतिपक्षले सहयोग गरे, यस अर्थमा सहयोग गरे, जब मैले कानुनले दिएको चिज पहिलो जननिर्वाचित जनप्रतिनिधि त्यो पनि 6 महिनामा एकपटक भन्ने स्थानीय सरकार सञ्चालन ऐनमा छ, त्यही अनुरूप मैले के गरेँ भने कार्यपालिकामा निर्णय गरेँ, शहीदहरूको नामबाट गङ्गादेव बनाए। सुखीदह राखिया थियो सुरुमा, सुखीदह भनेको त्यो ठुलो मेला लाग्ने दुनियाँ युद्धस्थल भएको हिजो त्यो त येरिबाङ अहिले परिवर्तन गाउँपालिकामा पर्छ माथि राङदेखि माथिको डाँडो।
होइन, यता पनि त छ नि, यता रमाई पनि छ सुखीदह।
त्यो सुखीदह त मिनिमाइज गरिएको सुन्नुहोस्, त्यो फेमस होइन। वीरबहादुर त वीरबहादुर, राजा वीरेन्द्र र तलको चाहिँ गाउँघरका वीरेन्द्रहरू त हिजो फरकै हुन्थ्यो नि। त्यो सुखीदह नाम त सुखीदह भयो, त्यो बेला फुकीदह भएको थियो। अहिले त्यसलाई केही मान्छेहरूले इस्युज बनाउन खोजेर त्यसलाई चर्चामा ल्याउन खोजेको।
होइन, पर्यटकीय स्थल त हो त खासमा, धार्मिक हिसाबले चाहिँ
पर्खनुहोस् न, पर्यटकीय स्थल बनाउला, मलाई पनि थाहा छ, त्यहाँ पर्यटकीय स्थल गरौँला, धार्मिक स्थल गरौँला। खास सुखीदह राखेको भनेको युद्ध स्थल, युद्धको बेलामा 12-15 जना मान्छे मारिएको त्यो परिवर्तन गाउँपालिकामा पर्छ माथि तालिममा। त्यो बेलाको चाहिँ जल्लादहरूले घेरेर हाम्रा साथीहरू शहीद भएको ठाउँ त्यहाँ हो, त्यसलाई हालियो हो त्यो बेला,
त्यसको नाममा बनाइएको थियो, उता परिवर्तनमा भएको सुखीदहको नाममा बनाइएको थियो।
त्यसैको नाममा बनायो हो एकदम क्लियर। त्यो भएर मैले चाहिँ
तर भनाइ के छ भने रमाईको माथिको सुखीदहलाई नै हो भन्ने छ क्या।
होइन होइन होइन, त्यो चाहिँ बेकार काइते कुरा गरेर हुन्न। त्यो भावनाले
त्यो बनाउनु त तपाईँ पनि त हो नि, त्यति बेलाको चाहिँ नामाकरणको बेलामा फर्स्ट स्टेपमा तपाईँको इन्भल्भ पनि त छ नि त्यहाँ।
सुन्नुहोस् सुरुमा अब काङ्ग्रेस एमालेहरूले 5वटा बनाउनेमा सहमति भए, 10वटा अहिले रोल्पामा बने। त्यो बनाउने ध्यान मेरो हो। यसो कहिले मानो नमानो, इतिहास कहिले साँच्चैको इतिहास मान्छ भने त्यो कुरा जगजाहेर छ।
तर तपाईँ भन्नुहुन्छ कि सुखीदह फेरि परिवर्तन किन राख्नुभयो, तपाईँले नै राख्नुभयो नि, राखेको भए पनि सुखीदहको किन राख्नुभयो उहाँको चाहिँ?
सुन्नुहोस्, मैले राखेँ त्यो बेला सुखीदह राखियो, ठीक छ। अब त्यो अरू आदि इत्यादि भएन, तर यतापट्टि शहीदहरूको नामबाट पनि त्यो अवसर, त्यो चाहिँ स्पेस कानुनमा भएपछि मैले के भने त्यो चाहिँ परिवर्तन गाउँपालिकामा पर्यो। अब चाहिँ अहिले अब चाहिँ शहीदहरूकै नामबाट बनाऊ पहिलो कुरो।
नै ठिक छ।
पर्खनु, रोल्पामा सबैभन्दा सुन्नु न, यता सुन्नु न, यता सुन्नु, एकछिन सुन्नु न, त्यो पर्खनु न, सुन्नुहोस्, यता सुन्नु न।
सुन्नु न, परिवर्तन गाउँपालिकाको सुखीदह जो भन्नुभयो नि, त्यो उहाँको तपाईँले किन राख्नुभयो भने क्या? तपाईँ त हो नि सुखीदह बनाउने पहिला सुरुको पनि त।
त्यो बेलाको सुखीदह गङ्गादेवै पर्छ भन्ने थियो। जसरी सान्डारा बनाउने बेला म दर्ता दरिनमा हेरेको थिइनँ, पर्खनु न, मिस्टेक होइन, करिब करिब यो जिनाबाङै पर्छ भनेर मैले सोचेको।
ए तपाईँले मिस्टेक गर्नुभयो त्यहाँ त्यतिखेर।
दर्ता दरनी हेर्दा त पाखा पनि जिनाबाङको साथीहरूले के लाग्यो, पाखा पनि लियो, मतलब तलतिर ओतका साथीले पाखा पनि लियो भन्ने आरोप लाग्यो जस्तै त्यो पनि लाग्ला। त्यो मेरो मिनिमाइज गर्न खोजियो होइन, तर गङ्गादेवका चाहिँ
तपाईँलाई सुखीदह चाहिँ गङ्गादेवभित्र पर्छ भन्ने लाग्थ्यो त्यतिखेर, परिवर्तनको सुखीदह।
ला थियो एकदम एकदम एकदम। त्यो माथि डाँडो दर्ता दरिन उता रहेछ।
तर पछि हेर्दा चाहिँ उता रहेछ।
अनि त्यो शहीदको नामबाट गराउन सकिने भए हुनाले गङ्गा केसी हाम्रो बेल्टकै त्यो क्षेत्रकै पहिलो महिला शहीद, देवबहादुर ओली सबभन्दा ठुलो लडाइँमा
पहिलो शहीद त खास गङ्गादेवको उहाँ हुनुहुन्न नि,
महिलामा पहिलो शहीद हो नि।
महिलामा पहिलो, तर सबै समग्रमा बुझाइ के छ भने नि
त्यो बेल्ट पर्खनु पर्खनु पर्खनुहोस्, त्यो क्षेत्रको पहिलो महिला शहीद गङ्गा केसी र गङ्गादेवकै, अनि त्यो बेल्टकै भनौँ न, गङ्गादेवमा मात्रै होइन, त्यो बेल्टकै, हाम्रो बेल्ट भने गङ्गादेवै पर्यो अहिले त्यहाँ सबैतिर हेर्दा।
गङ्गादेवकै
अनि अर्को कुरा, यो आर्मीसँग लड्ने बेला सबभन्दा ठुलो फोर्टिफिकेसनमा लड्दा लड्दै शहीद भएको भने देवराज ओली। यी ठुलो लडाइँबाट र सबभन्दा यो बेल्टको पहिलो महिला शहीदको यसो धार्मिक जस्तो पनि देखिने, यसो चाहिँ शहीदहरूको नामबाट पनि हुने, त्यो हिसाबले गरौँ भने बेला प्रतिपक्षी दलहरूले 45 दिनसम्म बन्दै गरे त्यहाँ पालिका बन्दै गरे। त्यसपछि माथि सङ्घबाट गङ्गादेव भएर नाम परिवर्तन भएर सङ्घीय मामिला मन्त्रालयबाट आइसकेपछि खोल्नु पर्यो।
शहीदको नामाकरण सहित पालिका बनाउने कुरामा विमति थिएन, त्यो ठिक छ।
हो,
तर अलिकति शहीदहरूलाई यो कुरा के उठिरहेछ भने शहीदहरूको सम्मान नै गर्न पर्ने हो भने आधारहरूलाई चाहिँ अलिकति त्यहाँ स्पष्ट बनाइएन भन्ने छ क्या। जस्तो एउटा कुरा भौगोलिक हिसाबले पनि शहीदहरू समग्र हिसाबले समेटेर गराउनु पर्थ्यो कि त होइन, गङ्गादेवभरिकै कि चाहिँ अलिकति पहिलो शहीद अथवा अलिकति शहीद पनि क्याटेगोराइज गरेर अलिकति उपल्लो स्टेपको हुन्छ नि, हाइकमान्डबाट लडेका साथीहरू अथवा पदीय हिसाबले अलिक जिम्मेवार साथीहरूको चाहिँ नामबाट पनि भएन भन्ने खालको कुरा आयो। यसो हेर्दाखेरि तपाईँकै वरिपरिका शहीदहरूको क्षेत्रका शहीदहरूको चाहिँ नामाकरणबाट देखिने, त्यसमा पनि अझ आफ्नै श्रीमतीको नामबाट गराउँदाखेरि आफ्नै श्रीमतीका नामबाट बनायो भन्ने गम्भीर आरोप लाग्छ क्या तपाईँलाई, लागिरहेछ।
यो तपाईँहरूले लगाएको आरोप हो, यो जनताले लगाएको आरोप होइन। किन भन्दा श्रीमती मेरो भए जिउँदै भएर मैले नामबाट बनाएको थिएँ भने मेरो हुन्, जसको छोरा होला, कसैको श्रीमान होला, कसैको श्रीमती होला, कसैको बुहारी होले, तिनी युद्ध लड्ने बेला युद्धकालबाट जो मारिए तिनीहरू लड्दा लड्दै शहीद भए, तिनीहरू त राष्ट्रका भए नि हजुर।
गङ्गा केसी मेरो श्रीमती भएर मैले नाम राखेको भए त अहिले तिलकुमारीकोबाट राख्थेँ होला नि त मैले, अनि भन्न पाउनुहुन्छ। त्यो त तपाईँहरूको बुझाइ नै मिस्टेक यहाँ आइसक्यो।
हाम्रो भन्दा नि आम मानिसको पनि बुझाइ त्यो छ।
नै नै नै, त्यो मुखार बिन्दु ल्याइदिने मान्छे तपाईँ हुनुभयो, तपाईँ मार्फत अरू कहाँ पनि जाओस्, त्यो बुझाइ नै कमजोरी छ। किन कमजोरी छ भन्दा वीरबहादुर खत्रीको श्रीमती भएर वीरबहादुर खत्री अध्यक्ष भएर मैले गङ्गादेव राखेँ होइन, मैले त भने त हो, म त भन्दै आइरहेको छु। कार्यपालिकामा पनि छलफल गऱ्यौँ हामीले, हामी सबै त्यो बेला चाहिँ दुईवटा
गङ्गादेवको पहिलो शहीदको नामबाट किन गराउनु भएन त्यसो भए?
सुन्नुहोस्, यो गराउन सकिन्थ्यो, पर्खनुहोस्, उहाँको नामबाट पनि गराउन सकिन्थ्यो, नगराउने भन्ने होइन, आग्रह दुराग्रह पूर्वाग्रह के होइन।
पहिलो शहीदको नामबाट पनि त बनाउन सकिन्थ्यो।
खगेन्द्र प्रावि विद्यालय बनिसकेको छ नि त। कहीँ न कहीँ शहीदहरूको नामबाट केही न केही संस्था एडजस्ट गर्ने कुरा हो। त्यो हिसाबले उहाँको चाहिँ आमा खगेन्द्र प्रावि विद्यालय बनाएको छैन र? बनाएको छ नि, हो। यसर्थ चाहिँ त्यहाँनिर उहाँलाई मिनिमाइज गरिएको होइन, सबै शहीदहरूको चाहिँ नामाङ्कित रहोस्, शहीदहरूबाट गरौँ भन्ने धारणाले हो।
ठिक छ, प्रसङ्ग बदलौँ। तपाईँहरूको चाहिँ जुन गङ्गादेवमा एउटा खालको जुन जुहारी देखिरहेको छ नि राजनीतिक हिसाबले, तपाईँलाई एउटा गम्भीर आरोप पनि लागेको छ प्रतिपक्षबाट चाहिँ।
के आरोप लाग्यो भन्नुहोस्?
नेकपा एमालेका अध्यक्ष, गाउँ कमिटी अध्यक्ष रोशन ओलीज्यूबाट तपाईँले 7 लाख खानुभयो, तपाईँको नाम 7 लाखै भनेर राखिसक्यो, तपाईँ 7 लाखै हो?
नै त्यो बुढापाकाको उखान छ नि, ढेल भएर थचक्क कहीँ सबै ठाउँमा नबस्नु, मुख भएर प्याच्च नबोल्नु भन्ने बुढापाकाको उखान मेरो दिमागमा छ क्या अहिले पनि। यिनी न घामले पाकेका हुन् न व्यवहारले पाकेका हुन्। यी आलाकाचाहरूको कुराले मलाई त्यति केही टाउको दुख्छ जस्तो लाग्दैन, पहिलो कुरा। रह्यो बाँकी वीरबहादुर खड्काको छोरा भीमबहादुर खड्का दुबईमा आत्महत्या गरे। त्यो बेला 7 लाखको बार्गेनिङ गरियो भनेर रोशन ओलीले जे भने नि, त्यो भन्न जति सजिलो छ त्यसको अब त्यसले उहाँलाई कहाँ पुर्याउँछ त्यो भोलि देख्नु होला, अहिले म यही भन्दैन। ठर्नु पर्यो नि, जवाब आइसक्यो। वीरबहादुर खत्री, कमान सिंह खत्री, नवीनले यहाँ चाहिँ बार्गेनिङ गरे।
बार्गेनिङ गरे।
वीरबहादुर खत्री त जहाँ पाइन्छ त्यहाँ खाने हिँड्ने मान्छे हो भनेर तपाईँकै रेडियोमा होइन, ऊ मेरो विरोधीको नजरमा त म सधैँ रक्सी खान्छु होला नि, सधैँ खान्छु होला नि।
तपाईँ रक्सी खाएर पनि बोल्नुहुन्छ अरे क्या? अहिले त रक्सी खानु भएको छैन नि तपाईँले, होइन?
जसले मलाई रक्सीको बढी आरोप लाउँछ त्यो सबभन्दा जडिया त्यही हो। त्यस्ता प्रमाण दिने भने म एक एक दिन सक्छु। व्यक्तिगत रूपमा कसले के खायो के लायोसँग मेरो लिनु दिनु छैन। मेरो लिनु दिनु के हो भने राजनीति भिन्न पार्टी भएपछि सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, कानुनी रूपमा, प्रक्रियागत रूपमा जानेमा बहस गर्नेमा म तयार। कसले के खान्छ कसले के लायो यो भन्यो त्यो भन्यो त्यस्तो भनियो भने त अब रोशन ओलीले माप्रति मात्रै होइन, हामी तिनैजनाप्रति लगाएको आरोप तपाईँको यो मिडिया मार्फत सार्वजनिक गर्नुहोस्। रोशनले मामाथि हामी साथीहरूमा लगाएको आरोप के छ भने मृतकको बाउले भन्यो भन्ने छ। मृतकको बाउले त हिजै मिडिया उहाँको भोइस रेकर्ड गरेर उहाँ आफैले यो गलत छ है, यो रोशन भन्ने मान्छे यो दलाली हो, यो फटा हो, यो सुदखोर हो, यो जाल झेल गरेर खाने मान्छे हो, पैसाले चाहिँ उसलाई भोट किनेर जित्न खोज्ने मान्छे हो, यो नैतिक भएको मान्छे पनि होइन, यो राजनीति गरेको मान्छे पनि होइन, यो रोल पाएको पनि होइन, यो दङ्गाली हो, यहाँ त पाहुना भएर आउँछ उता पैसाको बलमा। त्यसैले वीरबहादुर खत्री, कमान सिंह खत्री र नवीन खड्काले कतै मेरो छोरा बार्गेनिङमा पैसा मागेका पनि होइनन्, उल्टो सहयोग गरेका हुन्। त्यसैले यो कपोकल्पित कुरापछि कोही नलाग्दिन हुन, रोशनको पछि नलाग्दिन हुन आग्रह गर्छु भनेर तपाईँको कानले सुन्यो कि सुनेन, सामाजिक सञ्जाल मार्फत मैले सुने। अब त्यो भएपछि रोशन बोल्यो भन्दैमा मैले अहिले के खुकुराले हान्न मिल्छ र? आउने प्रमाण त आइसक्यो नि। अब त्यसको आधारमा त्यही वीरबहादुरको उनले वीरबहादुर नै प्रमाण दिए, वीरबहादुर नै त्यसरी बोलेपछि प्रमाण आएन त।
त्यो झुटो हो भन्ने कुरा त्यो भिडियोले चाहिँ
त्योभन्दा अर्को प्रमाण के हुन्छ? के लडेर कुस्ती खेलेर हुने हो र प्रमाण? होइन नि हजुर। मेरो स्वर ठुलो हुँदैमा रक्सी खाएको हुन्छ?
कसैको स्वर सानो हुँदैमा त्यसले रक्सी खाए पनि रक्सी नखाएको हुन्छ। अर्को कुरा, मैले खाएको जात्ने मेरो डाक्टर हो त्यो, या मेरो द्वारपाल हो रोशन, के हो? ऊ एउटा चाहिँ राजनीतिक एउटा विद्यार्थी हो भने हुन त इज्जत के रहन्छ तिनीहरूको? कहिले प्रदेश कमिटी, त्यहाँबाट फेरि गाउँ कमिटी इन्चार्ज, अहिले गाउँ कमिटी अध्यक्ष, भोलि वडा अध्यक्ष होला। नसक्ने गोरु खोर्सी खोर्सी मरु यही त हो, देख्नु भएको छ। अब यो नैतिकताको ख्याल नगरेर जहाँ पायो त्यहीँ पस्नेहरूसँग मेरो जुहारी छैन। म कसैसँग जुहारी खेल्न जन्मिएको पनि होइन, म कसैलाई जुहारी खेलेर डाउन गराउने कुरा पनि होइन। तर मेरो चाहिँ जनताप्रतिको जुन लगानी छ, जुन जनताले मान्दछन्, त्यो कुरालाई डाउन गर्नको लागि एउटा तह र तब्काका मान्छेहरूको एउटा ग्रुप छ। त्यो ग्रुप कहिले रक्सी खायो भनेर, कहिले पैसा खायो भनेर यता न उताबाट चाहिँ गिराउने पक्षमा छन्।
तपाईँले सरकार सञ्चालन गर्दै गर्दाखेरि मुद्दा मामला कति झेल्नुहुन्थ्यो तपाईँले अहिले? किनकि मुद्दाहरूको चाङ यति छ कि सायद नेपालमा हेर्नु पऱ्यो भने तथ्याङ्कको आधारमा चाहिँ सबैभन्दा रेकर्ड बढी चाहिँ हाम्रो गङ्गादेवमै छ भने तपाईँले सञ्चालन गर्दै गर्दाखेरि, सत्ता सरकार सञ्चालन गर्दै गर्दाखेरि कति मुद्दाहरू झेल्नुहुन्थ्यो? यो हिजोको रोग हो कि आज जन्मिएको रोग हो यो खासमा चाहिँ?
अब यो पहिलो कुरो त मुद्दाको सन्दर्भमा मान्छेले चित्त नबुझेपछि मुद्दा हाल्ने हो। पहिलो मुद्दा किन लड्ने त भन्दा त्यो पुरस्कार पाइन्न। मुद्दा लडेर जितोस् या हारोस्, अरू सबै काम गरे बाबत पुरस्कार पाइन्छ। यो जिते पनि हारे पनि यो मुद्दामा पुरस्कार छैन। गङ्गादेव मात्रै होइन, सबै लुम्बिनी प्रदेश देशैभरिका सबै दाजुभाइ दिदीबहिनी सबैमा मेरो आग्रह के हो भने मुद्दा लड्ने चिज होइन, मुद्दा ख्याल गर्ने चिज पनि होइन। मुद्दाले चाहिँ नभएका चिज पनि उत्पादन गरिदिन्छ। त्यसले आर्थिक, सामाजिक, नैतिक सबै चिज उस्तै परे भौतिक पनि सिद्ध्याउँछ। यसैले मुद्दा कतै कसैले अनावश्यक खेलवाड गरेर नगरौँ। रह्यो अर्को प्रश्न, अर्को क्षेत्र के हो त भन्दा अनिवार्य गर्नै पर्यो भने मुद्दा लड्न पर्छ, बाध्य भइयो भने, अन्याय नै पर्यो भने गाउँ समाजमा मिलाएर भएन भने त्यस्तोमा जस्तो चाहिँ जिल्लामा जानुपर्ने, पुलिस प्रशासनले ल्याउनु पर्ने।
अन्यायमै पर्यो भने।
जब मान्छेले लमानौ औषधि पोइजन खुवाइदियो, त्यो त मार्नकै नियतले हो, त्यो पालिकामा मिलाउने अधिकार हुँदैन, त्यसलाई अगाडि बढाउनु पर्यो। मान्छे काटिहाल्यो मारिहाल्यो त्यसलाई गुपचुप बनाउन हुँदैन। ल बलात्कार गर्यो त्यसलाई पनि गुपचुप गराउन हुँदैन। त्यो बाहेकका सामान्य साँधी सेवनका बोलचालका मतलब चाहिँ झैझगडा जो हुन्छन् पानी पँध्याराका, यिनी पालिकालाई मिलाउने अधिकार छ। तर मान्छेहरू मान्दैनन्, ठुल्ठुलो कुरा गर्ने, एउटाले एउटालाई बोक्छ, अर्काले अर्कालाई बोक्छ, त्यसपछि कसले रोक्ने हो र हजुर त्यहाँ? कोही
अख्तियारको मुद्दाहरू धेरै परिरहेछ क्या अहिले खासमा चाहिँ, जस्तो
अख्तियारमा सुन्नुहोस्, अख्तियारको कुरा के हो भने दुईटा कारणले परिरहेका छन् हाम्रा गङ्गादेवमा। कोही पनि मान्छेले यो नठानोस्, हिजो गरेका मान्छेहरूलाई अहिले मुद्दा हालेर थला पारौँ भन्यो भने अहिले गरेकालाई पनि भोलि हालेछ। एक त्यो हेक्का होस्, त्यो कसैले गलत बाटो गएर दुःख दिने नियत गर्यो भने त्यो पनि जाकिन्छ कहीँ न कहीँ। उसमा अख्तियारमा गोप्य हुन्छ भन्दैमा दुःख दिने नियत गर्यो भने त्यो कोही बाँकी रहँदैन। तपाईँ पनि बाँकी रहनुहुन्न, म पनि रहन्न, अर्को पनि रहँदैन, कोही पनि रहँदैन। अख्तियारमा लेखेर खस हाल्न सबैले जानेको छ। यो सबैको दिमागमा घुम्नु पर्यो पहिलो। अर्को कुरा अलिकति के हो भने कतिपय नमिल्या कुराहरू दिने त हो, नत्र अख्तियारमै दिने मुद्दा वास्तवमा हिजो पनि थिएनन्, आज पनि त्यत्र के होला न मेरो विचारमा गङ्गादेवमा
हिजोको अवस्थामा पनि हुन्थ्यो यस्तो अख्तियारमा मुद्दा हुने?
नै हुन्थे। कैयौँ आए, कैयौँ पालिकाबाट लेखेर पठाउनु पर्ने, दुनियाँ गर्न पर्ने नमिल्या कुराहरू सोध्छ। अख्तियारले पनि एकैचोटि कहाँ कारबाही गर्छ त, सोध्छ। तर अहिले अब कसरी आइरहेछ, कसले दिइरहेछ त्यो भोलिको दिनमा थाहा होला। त्यसैले मुद्दा मामिला गर्ने चिजै होइन। मुद्दा पञ्चायतमा पनि गङ्गादेव पाखा पनि जिन माग्ने पहिलो थियो, दोस्रो त्यो बेलाको अहिलेको त्रिवेणी, त्यो बेलाको जुङ्गार थियो रोल्पाकै लिस्टमा।
ए
अहिले प्रथमै छ, हिजैदेखि प्रथम हो, आज मात्रको रोग होइन यो।
यो मुद्दाहरू दिने सवालमा, अख्तियारलाई हार गुहार गर्ने सवालमा कस्तो पनि आरोप आइरहेछ भने सरकारमा बाट प्रतिपक्षमा भइसकेपछि प्रतिपक्षमा बसेर सरकारलाई असफल बनाउनको लागि एक खालको प्रतिपक्षहरूले राजनीतिक दलहरूद्वारा कतै प्रेषित भएर अथवा प्रसिद्ध भएर चाहिँ मुद्दा मामला गर्नेतिर चाहिँ बढी अग्रसर भइरहेको, एउटा चाहिँ आग्रह पूर्वाग्रहलाई साध्नको लागि पनि दुःख दिने नियतबाट प्रतिपक्षीहरूले नै त्यो मुद्दालाई प्रश्रय दिइरहेका छन् भन्ने आरोप छ, यो सत्य हो?
मैले अहिले पनि भने, अहिले पनि के भन्छु भने नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट त्यो कहीँ भएको छैन। किनभने म नै त्यति सचेत छु, म मुद्दा लडेर मामिला लडेर आएको मान्छे, यसमा फाइदा नहुने कुरामा किन लाग्ने? अब एमाले विप्लव माओवादीहरूले गर्छन् भने मेरो जानकारी छैन, त्यो लगाउने आरोप होला। त्यसो भने अर्को कुरा, यदि प्रतिपक्षले गरे हुन्, यदि माओवादीले गरे हो कहिले भन्छ भने सबभन्दा खेप्ने अहिले मलाई पनि मुद्दा छ, भर्खरै अख्तियारले बोलाएको छ नेपालगञ्ज, किन त्यो शिक्षकलाई चाहिँ उ गराइस्, त्यहाँ दरबन्दी किरण गरेर तलब खुवाइस् भनेर आरपी गएर हाम्रो त्यो बेलाको आरपी शिक्षाका प्रमुख गएर प्रत्युत्तर लगाइसक्नुभयो। अब शालिग्राम जाँदैछन्, म जाँदैछु, हामी जाँदैछौँ।
ए, तपाईँलाई मुद्दा आइसक्यो।
आइसक्यो मुद्दा। के हामीले मैले आफैले आफैले हाल्यो त मुद्दा मान्नुहुन्छ?
कसले हाल्यो होला मुद्दा?
न कसले हाल्यो तपाईँले भन्नुभयो नि, क्वेसन गर्नुभयो नि त प्रतिपक्ष, त्यसो भने के सत्ता पक्षले हाले हो त हामीलाई? ल भन्नुहोस्, हिजोका कामहरूलाई टेकेर मुद्दा हालेको छ। अहिले पनि घोर्नेटाको खानेपानी सफाइ पाए बिचराले, 14-14 जना मान्छेलाई दुःख दिइयो, केन्द्रसम्म गएर लड्यो, सफाइ पाएर आए। कर्मचारी जनप्रतिनिधि दुःख दिने काम त अहिलेको सत्ताधारीले मा चाहछ नि त। यहाँ त
यसको मतलब अहिलेको सरकारले मुद्दा हाल्यो जस्तो लाग्छ।
कसले हाल्यो त? कसले हाल्यो अहिलेको हालेर?
सरकारमा बसेकोले कसरी मुद्दा हाल्न सक्छ?
कसरी हाल्न सक्दैन? कसरी हाल्न सक्दैन भन्नुहोस् त? हिजोको हामीले गरेका काममा उसले दिनुपर्ने कागज प्रमाण नदिएपछि माडीमा पनि त्यस्तो आयो, माडीले ओके गरेर पठाएको थियो, सिद्धियो। गङ्गादेवले दिएन, मानेको छैन, अटेरी गरेको छ अहिले पनि हरिपुरले।
ए, सफाइ दिने कुरामा, मतलब यहाँबाट कागज प्रक्रिया मिलाउने कुरामा।
कागज सफाइ दिने कारणमा दिन्न भनिदियो उसले। अस्ति त्यहाँ शालिग्राम अनि हाम्रो शेरबहादुर डाई सर गएर कुरा गर्नु, म त के मलाई के न घोटाला गरिरहेको छ न के छ, अख्तियार पनि मान्छे हो, मान्छेहरूले एउटा संस्था हो, त्यो संस्थासँग भय गरेर कुरा गरौँला। त्यसमा चाहिँ अरे मेरा बाबा के के नभएको अब चाहिँ पृथ्वी भासिन्छ आकाशै खस्छ हुन्छ र मलाई त हुन्न त्यो। तर कर्मचारीहरू त बिचरा जानुपर्छ, उनले आफ्नो कार्यक्षेत्र छोड्नुपर्छ, समाजलाई कति फाइदा हुन्छ। त्यो हरिले अहिलेको सरकारले लेखेर पठाउन किन सकेन? यसर्थ नेपाली काङ्ग्रेसकै चाहिँ हरिपुनकै नेतृत्वमा अरू कसैलाई लाएर आफूले नहाले पनि हाले हो मुद्दा, तिनी मुद्दा एकदम दाबी हो मेरो।
त्यो भन्नुहोस्, तपाईँको दाबी हो।
होइन भने त्यसले दिनु पऱ्यो नि त प्रमाण।
प्रमाण फेरि प्रमाण दिनु पर्ला नि फेरि।
होइन भने हरिपुनजीले कानुन सङ्गत गर्ने निर्णयमा किन कन्जुसै, किन कन्जुसै? ल भन्नुहोस्, कन्फर्म यो हो नि। त्यसैले यो प्रतिपक्ष प्रतिपक्ष भन्ने आफै झाँक्री आफै बोक्सी गर्ने काम राम्रो होइन। त्यसले उहाँलाई पनि भेटाउँछ भोलि,
अब तपाईँ यसको मतलब उहाँ सत्ताभन्दा बाहिर गएको पार्टीले के अरे सरकार जो जान्छ सरकारले फेरि उहाँलाई मुद्दा हाल्ने भयो होइन?
न भेटाउनु त भयो के अरे, त्यही हो नि त भयो त।
त्यही हुने भयो।
उहाँले त्यसरी त्यता दिन्न, जो जान्छ जाओस् किन गर्थ्यो र भनेर थर्काएपछि के उहाँका पालामा भएका कामको कति मुद्दा लगाउला न?
तपाईँहरू अब चाखा थारू बस्नुभयो त्यसो भए अब।
म चाखे होइन, म त मुद्दा बारेमा त भने नि त हो, मेरो बोली हो, म चाहिँ झुटा कुरा गर्न जान्दिनँ। अरूले जेसुकै गरून् मुद्दा मामिलामा मैले अहिले यति बेलासम्म हरिया बारेमा तथा लेखेको दुनियाँले, म एक शब्द कसको बारेमा लेखेको छैन, लेख्दैन। किन लेख्दैन? त्यो मेरो कुरा होला नि त, मुद्दामा हाल्दिनँ, तर कोही न कोही हालिहाल्छन्। यो कुरा ख्याल गर्नु अरूले। के को चाहिँ पानीमाथि ऊ भन्नु, यो पृथ्वीमा कोही छ? कोही छ भने आओस्, को माइतीलालको त्यो।
गङ्गादेवमा एकपटक सरकार पक्षका दल, राजनीतिक दलका व्यक्तित्वहरू जो प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू बसेर गङ्गादेवमा भएको समस्याको समाधानका लागि तपाईँहरूले केही पहल गर्दा उपयुक्त हुँदैन थियो? यसरी बाहिर बाहिर एकले अर्काको कुरा काट्दै गर्दा होइन?
ठिक छ केबीजी, पर्खनुहोस्। यसबारेमा रुख चर्नको लागि रुख पहिला जराबाट जमिनमा अडिएको हुनुपर्छ। त्यो पहिरोले फालेर उत्तान्न पर्या रुखमा गयो भने आफै खौला गइन्छ। भनेको अर्थ सत्ता पक्षले हामीलाई ल मतलब विप्लव माओवादीका लिडरहरू, एमालेका लिडरहरू, माओवादीका लिडरहरू बोलाउनै चाहन्न।
त्यो जरा को हुन्छ त्यो?
त्यति मात्रै होइन, कानुनले पनि त्यो दिन्छ, हजुर दिएको छ, हेर्नुहोला। स्थानीय जनप्रतिनिधि, त्यसमा पनि आज गाउँपालिका अध्यक्ष उपाध्यक्ष खाएका मान्छेलाई त गाउँसभाको बेला अनिवार्य लेटर काटेर कम्तीमा नि पठाउनुपर्छ हजुर। त्यति नम्स त्यो जरुरी कुरासम्म मिनिमाइज गर्ने हरिपुनका दिमागमा त छैन।
हिजो तपाईँले त्यही गर्नुभएको थियो?
सुन्नुहोस्, म आउने बेला को थियो र जनप्रतिनिधि पहिला बोलाउने?
थियो कोही?
नै मतलब प्रतिपक्षी पार्टीहरूलाई बोलाउनु भयो तपाईँले, त्यहाँ त्यो पनि त छ।
सान्डारामा बोलाएको त्यो माथि हलमा बोलाएर चाहिँ अनि बोल्न दिएको के त? रोशन ओली त्यहाँ हुनुहुन्छ, फोटो हेरे भयो नि त्यो बेलाको अधिवेशनको, दिपेन्द्र बहादुर डाँगी हुनुहुन्छ, गरे
ठिक छ, गर्नुभयो तपाईँले, अहिले चाहिँ गरेर आएनन्।
न अहिले गरेन, तिनवटा दुईवटा अधिवेशन त गरिसक्यो, तिनवटा, तर चाहिँ गरेन।
ए तपाईँलाई आएन अहिले वैधानिक रूपले पत्र आउँदैन?
आएन। त्यो भनियो रे चाहिँ अब त्यहाँ प्रमुख प्रशासनिक अधिकृतले चाहिँ भन्नुभयो हामी त लेटर लेख्छौँ हजुर, लेटर लेख्नै दिएनन् गरे।
दिएनन् रे।
हट बोलाउनु हुन्न, लेटर सेटर लेख्न हुन्न भनेर हरिपुनले।
ए
त्यस्तो भन्नेहरूले अनि कहिले सहकार्य भयो?
त्यसो भए अब यसो बुझ्दाखेरि अब चाहिँ गङ्गादेवमा सरकार बनाउन, सरकारमा जान चाहनेहरू चाहिँ अब दोषारोपण सार्नको लागि प्रतिपक्षमा बसेर उसलाई चाहिँ मुद्दामा हालेर चाहिँ फसाउनको लागि जान पर्ने भएन सरकारमा।
होइन। तपाईँले के बुझ्नुहुन्छ, सरकारमा जाने सरकार बनाउने भनेको त जनताको समस्या हल गर्ने, जनताले दुःख नपाओस्, त्यो या सत्तापक्षको भोटर होस् या प्रतिपक्षको भोटर होस्, जितेर गइसकेपछि जितेकोले सबैलाई मेरा भोटर हुन् भन्ने मान्नुपर्दछ, त्यो अनुसार जानुपर्दछ र जनताको समस्या हल गर्ने र सिंहदरबारको अधिकार साँच्चै है घर घरमा आयो भन्ने प्रत्याभूति दिने गरी सरकारमा जाने हो। प्रतिशोध साध्नलाई त के सरकारमा जानुपर्छ, बाहिर बसेर सजिलो नि, साध्ने नै हो भने।
नै अहिले तपाईँको आशय बुझ्दाखेरि जस्तो अघि तपाईँले एउटा भन्नुभयो नि त।
तर प्रक्रिया त हुन्छ नि, घरभित्र पस्नलाई ढोका हुन्छ हुन्न, ढोका नभएर भित्तो भरेर गयो भने के हुन्छ? कानुनसँग हुन्छ, त्यो वैधानिक हुन्छ, मिठो हुन्छ, मर्यादित हुन्छ, हुन्न नि। हो जाउँला हामी गाउँसभा गर्ने झ्याम जाउँला, तर हाम्रो पनि नैतिकता छ, इमान्दारिता छ, एउटा प्रक्रिया छ, त्यो नपुरा गरेपछि हामी त्यहीँका भए पनि जाने कसरी?